राख्नुहुन्छ उहाँ। अनि अस्ति नयाँ वर्षको दिन वैशाख 1 गते बिहानै मेरो अकाउन्ट नम्बर थाहा छ उहाँलाई चाहिँ यो सहयोग पनि त्यहाँ डिपोजिट गरिसक्नु भएको रहेछ। नयाँ वर्षको शुभकामनासहित यो चाहिँ बुद्धको मूर्तिको लागि भन्नुभएको रहेछ। त्यसको 2 दिनपछि मात्रै थाहा पाएँ। अब सरी भन्न चाहन्छु बिहार दुलालज्यूलाई, किनभने हामी कोका खानेपानी कन्सर्टको एकदमै व्यस्त थियौँ, कलाकार पठाउनै मात्रै 5 दिन लाग्यो होइन। अनि उहाँहरूको टाइमिङ मिलाउनु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो, टिकट भन्नु के दुनियाँ होइन, त्यो धेरै कुरा भएकोले 2 दिन पछाडि थाहा पाएँ। जहिले भए पनि अब सहयोग पठाउनु भएको छ तपाईँले, उहाँलाई जानकारी भइसकेको छ। अनि मेयर साहबले हाल्नु भएको थियो भनेर अझै मैले देख्दैन कि भनेर मेयर साहबको त स्क्रिनसट गरेर मलाई पनि हाल्नु भएको थियो। त्यति धेरै चाहिँ चासो राख्नुहुन्छ क्या उहाँहरूले। अनि अब यो बुद्धको बारेमा मूर्ति कहाँ बन्दैछ, कस्तो के भन्ने बारेमा मेयर साहबले एकछिनमा भन्नुहुन्छ। र यो सहयोग लिनेमा चाहिँ हाम्रो सहकर्मी भाइ सत्य घले गुरुङ हुनुहुन्छ संयोजक, त्यो यता आउनु पऱ्यो। यो चाहिँ 25,000 छ बिहार दुलालको तर्फबाट
Thank you.
भन्ने। म एकछिन अलिकति भनिहाल्छु कि, अनि त्यस पछाडि नजिक नजिक आउनु कृष्ण कुमार राई। अनि यसै गरेर हाम्रो चाहिँ कोका खानेपानी कन्सर्टको माध्यम गरेर चाहिँ उहाँहरूले केही सहयोग पनि पठाउनु भएको थियो। कोका खानेपानी दोस्रो साङ्गीतिक साँझ मार्फत स्वर्गीय दलबहादुर राई साम्पाङ, श्रीमती नरमाया राई साम्पाङ, उहाँहरूको चाहिँ स्मृतिमा छोराहरू बालकृष्ण राई, कृष्ण कुमार राई, विपिन राई, छोरीहरू शशिकला राई, पवित्रा राई, अनुमा राई, उहाँहरूले चाहिँ स्पोन्सर गर्नुभएको छ बुवा आमाको नाममा। सहयोग 1 लाख रुपियाँ थियो, त्यो चाहिँ हाम्रो पर्सि हुने आयव्ययमा हामी सार्वजनिक गर्नेछौँ। र ठेगाना चाहिँ उहाँहरूको मिक्लाजुङ 4 रवि 5 थर हाल ललितपुर। र यसै गरी त्यही समयमा पठाउनु भएको छ बिना साम्पाङ राईबाट सहयोग रु 15,000 त्यही कोका खानेपानीको लागि, ठेगाना मिक्लाजुङ 4 रवि 5 थर हाल ललितपुर भनेर चाहिँ उहाँले 15,000 र उहाँहरू स्वर्गीय दलबहादुर राई साम्पाङ र श्रीमती नरमाया राई साम्पाङको स्मृतिमा चाहिँ 1 लाख र 1,15,000को पनि हामीसँग हिसाब छ। त्यो चाहिँ यता दाजुहरूलाई बुझाएको छैनौँ हामीले, त्यो सबै हाम्रो छुट्टै फाइल हुन्छ कार्यक्रमको। अनि यसै गरी त्यही कार्यक्रमकै दिन भनेर हतार हतार पानी पनि परिरहेको थियो, सहयोग दिने पनि आइराख्नु भएको थियो, हामीलाई सहयोग चाहिएको थियो, सहयोग म्यानेज गरेर लिनुपर्छ भन्ने कुरा भएर चाहिँ धनकुटाबाट बुद्धि लिम्बूले पनि मेरो क्युआर मार्फत 50,000 पठाउनु भएको थियो। त्यो पनि हामीसँग चाहिँ यो आयव्ययमा सार्वजनिक गर्नेछौँ। उहाँहरू सबैजना दाताहरू स्वर्गीय दलबहादुर राई साम्पाङ, श्रीमती नरमाया साम्पाङको आत्मालाई सदा शान्ति मिलोस् र उहाँहरूको छोरा छोरीहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। यसै गरी बिना साम्पाङ राईज्यूप्रति पनि आभार व्यक्त गर्दछौँ, जसले कार्यक्रमको दिन राति चाहिँ मेरो क्युआरमा चाहिँ सहयोग 50,000 सहयोग गर्नुहुने धनकुटाका चाहिँ बुद्धि लिम्बूप्रति पनि आभार व्यक्त गर्दछौँ। र अगाडि बिहार दुलालको बारेमा भनिसकेका छौँ हामीले र तुला गुरुङ सबैजनाप्रति चाहिँ म लगायत हाम्रो सम्पूर्ण टिम आभार व्यक्त गर्दै अब सत्य भाइले ए भन्ने ल अब यता
यो चाहिँ हिजोको अब यो चाहिँ पहिलो हिजोको सहयोग। आज चाहिँ यहाँ बिहार दुलाल सरलाई धन्यवाद। र हिजो चाहिँ सुदूरपश्चिम प्युठन गाउँ मुल्कीबाट यो रहेछ। उहाँले चाहिँ हाल जापानमा हुँदो रहेछ र उहाँले नाम नखुलाउने शर्तमा, तर उहाँ चाहिँ हाम्रो अभियन्ता सुमन श्रेष्ठ सरको आफन्त हुँदो रहेछ। उहाँले चाहिँ 10,050 यही भगवान् बुद्ध मूर्तिको लागि उहाँले सहयोग गर्नुभएको रहेछ। र आज चाहिँ दोस्रो सहयोग यो हाम्रो दमकबाट हाल युएसए बिहार दुलाल सरबाट मलाई प्राप्त भइसकेको छ। र यसै गरी यो चाहिँ अब बजेट एस्टिमेट 16 लाख जतिको छ। यसमा चाहिँ यो सहयोग जति प्राप्त भएपछि चाहिँ फेरि यो अटोमेटिकली क्लोज हुन्छ। त्यसपछि थप हामी अरू नउठाउने म यहाँबाट जानकारी गराउँदैछु। र यसको लागि धेरैजनाले मलाई कन्ट्याक्ट गरिसक्नु भएको रहेछ। तपाईँहरू यहीँ ग्रिन टीमै बिहान या कसै मार्फत यहीँ ग्रिन टीमै तपाईँहरूको मिडियम मार्फत कसैलाई पठाइदिनु भयो भने यहीँबाट हामी यहीँ बिहानै भेट हुन्छ। हस्, अब अरू कुरा सर।
ल अब मेयर साहबको पालो आयो।
होइन, धेरै कुरा छैन केही पनि, अलिक पर जानुहोस्, डन्डीफोर देखिन्छ, डन्डीफोर देखिन्छ क्या, अलिक पर जानु।
भाइ यता आउनु, भाइहरू यता आउनु।
के अरे, धन्यवाद छ सबैलाई। हाम्रो सदा चाहिँ हाम्रो अभियान अनगोइङ छ के अरे। हाम्रो धरानमा, हामी सबैको धरानमा, अब यो धरान भनेको चाहिँ धरान उपमहानगरपालिका मात्रै पनि रहेन जस्तो लाग्छ होइन। धरान भन्ने बित्तिकै सबैको प्यारो, जाउँ जाउँ लाग्ने भयो हो, त्यहीँ बस्नु न,
यो अरे हौ
पर्दैन, म साह्रो बोलिहाल्छु नि।
बोल्नु त गर।
जाउँ जाउँ लाग्ने, घुमौँ घुमौँ लाग्ने, गएर ढुङ्गा बोकौँ बोकौँ लाग्ने, त्यहाँको पाइप तानौँ तानौँ लाग्ने, त्यहाँको मान्छेहरूले भेटौँ भेटौँ लाग्ने खालको सहर भइसकेपछि सबैजनाको सहयोगले हामीले काम गरिरहेछौँ। यो धरानको मात्रैले गरेको छैन है यहाँ, होइन। मलाई लाग्छ 50% चाहिँ आउट अफ धरानबाट सहयोग आइराखेको छ। पोखरा, चितवन, ताप्लेजुङ, तेह्रथुम, अब सबै नाम लिँदाखेरि रात पर्छ, नलिउँ, केही छैन हाम्रो यो काम पनि। र त्यसो भएको कारणले गर्दाखेरि अब यो एक्लो धरानको मात्रै अभियान हो भनेर मैले भन्न चाहिनँ।
समीरको सहयोग छ।
यो देश बनाउने अभियान हो, देश बनाउने अभियान हो। र म सबैजनालाई भन्न चाहन्छु, अब के अरे समय आयो भन्ने जस्तो समय आयो। अब हामी धरान बाहिर पनि होइन समय मिलाएर हामी हिँड्छौँ, आउँछौँ। र यो धरान मात्रै बनाएर, यो एउटा सीमित भूगोल मात्रै बनाएर हुँदैन, यो देशै बनाउनुपर्छ भन्ने अहिले हेर्छु म सामाजिक सञ्जालमा थुप्रो। त्यसले गर्दाखेरि हाम्रो अभियान अब विस्तार भएर जान्छ, अगाडि बढ्छ र व्यापक रूपमा अगाडि बढ्छ। र यसरी चाहिँ नि हामीले गरिराखेको अभियानहरूमध्ये थुप्रै थुप्रै अब छन्। अब पानीको छ होइन, अब सांस्कृतिक सम्पदा बनाउने कुरा छ, प्रविधिका कुराहरू छन्, थुप्रै कुराहरू छन्। हामीले गर्ने प्रकृति, संस्कृति र प्रविधिकै हो काम गर्ने, त्यो तिनटै हो विकासको आधार भन्ने हाम्रो सिद्धान्त छ र त्यसैलाई हामी अगाडि बढाउँछौँ। र हामीलाई मन पराउनु हुने सबैजना र ती हाम्रा तिनवटा उद्देश्यभित्र, त्यो तिनवटा तपाईँको चाहिँ नि हाम्रो प्रकृति, संस्कृति र प्रविधिभित्र त्यहीँभित्र सबै छ क्या, सारा संसारै त्यसभित्र छ, मैले देखेको छु होइन। पहिचानवादीको कुरा त्यो संस्कृतिमा आइहाल्छ, उहाँहरूलाई पनि welcome छ है। भौतिकवादीहरू प्रविधिको उसबाट त्यहाँबाट आउँदा भइहाल्छ होइन, त्यो कुरा छ। प्रकृति त हामी प्रकृति भइ नै हाल्यो। यी सबै कुराहरूलाई अटाउने एउटा ठुलो सिद्धान्त बोकेर हामी अगाडि आउँदैछौँ अब। र सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो यो अभियानमा जोडिनुहोस् तपाईँहरू। मलाई लाग्छ हाम्रो यो विचारले नै देश बनाउँछ, अरूले बनाउँदैन। यही विचारले देश बनाउँछ र यही हाम्रो शैलीले देश बनाउँछ र यही हाम्रो पौरख र जाँगरले देश बनाउँछ। अब यो देश बनाउने क्रममा हामीले गरेका सानसाना कुराहरू के छन् भने, अब पानी लिएर आइयो होइन, ठेक्काको कुरा गरिराख्ने हो भने अब ठेक्काको कुरा त अब थुप्रै भयो। म आएकोदेखि गरेको 3 वर्ष भयो, प्रदेशले पनि उता त्यो के अरे वेलहरू त बनायो, जोडिदिनु सकेको छैन। केन्द्रले अझै जोखना हेरिराखेकै छ। अस्ति प्रधानमन्त्रीज्यूले गरिदिन्छु त भन्नुभयो, अब गरिदिनुहुन्छ होला होइन। कार्यकारी प्रमुख, देशकै कार्यकारी प्रमुखले भनिसकेपछि नपत्याउने कुरो पनि भएन। तर त्यसको पनि समय लाग्छ, थुप्रो लाग्छ होइन। मेलाम्चीमा हामीले देखिहाल्यौँ कति वर्ष लागिरहेछ है, 30 वर्ष भइसक्यो। त्यही मेलाम्चीकै कथा सुन्दै हुर्केको मान्छेको बिहे भइसक्यो, छोराछोरी जन्मिसक्यो। त्यो खालको योजना हाम्रो छ। त्यसरी देश बन्दैन। हामीलाई देश बनाउनु छ, छिटो पनि बनाउनु छ नि फेरि होइन, छिटो पनि बनाउनु छ। 200 वर्ष लगाएर पानी लिएर के गर्नु त होइन? हामी सबै मरिसक्छौँ, हाम्रो छोराछोरी पनि मरिसक्छ, नाति नातिना पनि मरिसक्छ होइन। अनि चौथो पुस्तामा मात्रै पानी लिएर के गर्ने? अहिले हामीलाई त्यस अहिले चाहियो नि त एक महिना त्यो चिज। त्यसले गर्दाखेरि त्यो शैलीबाट हामीले चाहिँ नि हुँदैन भनेर अर्को शैलीबाट विकास गर्दैछौँ। जनता आफैले अब गर्नुपर्छ भनेर सहयोग यो किन आएको त यो सहयोग भन्दाखेरि त्यही जनताले गर्नुपर्छ आफैले भनेर बुझेर हो त्यो चिज हो। र कोकाको पानी लिएर खाइयो, तर कोकाको प्रोजेक्ट सकेको छैन। इन्टेक बनाउनु पर्नेदेखि लिएर टुचनलाई पिलरिङ गर्नुपर्नेदेखि लिएर अन्डरग्राउन्ड गर्नुपर्ने त्यो व्यवस्थापनमा होइन वर्षौँ वर्ष लाग्न सक्छ। त्यो अनगोइङ हामी गरि नै रहन्छौँ र यहाँहरूले चाहिँ नि अब जबरजस्ती छैन, चाहनुहुन्छ भने सहयोग गरि नै रहनु होला है। सबै कुरा पारदर्शी तरिकाले साथीभाइले राख्नुपर्छ, राख्नु भएको छ, मैले जहाँसम्म विश्वास गरेको छु होइन। त्यो कुराहरू सबै हामी लगानी गर्छौँ, यो त्यो तल माथि हुने कुरा छैन। र यसरी चाहिँ नि अब यो कोकाको पानी व्यवस्थापनका लागि अहिले त हामीले चाहिँ नि अब नेचुरल्ली गरेको छौँ होइन। त्यहाँ चाहिँ नि अब प्रविधिको प्रयोगहरू पनि थुप्रो गर्नुपर्ने छ त्यहाँ। अहिले हामीले चाहिँ नि गरेको कुराहरू भोलिको दिनमा स्थायी होस् भन्न खातिर गर्नुपर्ने अन्डरग्राउन्डदेखि लिएर होइन। अब म त भर्सक कोका होइन फुट ट्रेल नै बनाउनु सके राम्रो हुन्थ्यो भनेर सोचिरहेको छु। त्यो त धेरै लाग्न सक्छ समय होइन, आजको भोलि हुने कुरा होइन। त्यो त्यहाँबाट हिँड्दै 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 एउटा पदयात्रा जस्तो हुन्छ, जसले चाहिँ त्यतातिरको चाहिँ तपाईँको गाउँहरू होइन खोरिया तपाईँको चाहिनेदेखि लिएर उता भनौँ न पट्टाली खोरियादेखि लिएर उता चावाचा कटारे होइन, उता ज्यामिरे के के भन्ने थुप्रो ठाउँहरू छ। ती ठाउँहरूमा पनि पर्यटन पुग्छ क्या, हिँड्दै मान्छे जान्छ, रेस्टुरेन्टहरू चल्छ। कन्सेप्ट त्यो हो, त्यो बनाउनु सके राम्रो। अब तर त्यसको लागि पनि वर्षौँ लाग्न सक्छ। ढुङ्गा कहाँबाट ल्याउने त्यो भिरमा होइन, अनि तलबाट पर्खाल कसरी लाउने, अब के कसरी गर्ने, पैसा धेरै लाग्ने हुन्छ। तर पनि एउटा सपना चाहिँ त्यो पनि छ मेरो, तर त्यसलाई अब सुरु गरिहालौँ भनेर उताउलो भएर कुदी हिँड्नु मिल्दैन। भन्नुको मतलब कोकाको पानी भनेको चाहिँ त्यसलाई संरक्षण गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने विषय थुप्रो छ। र त्यो एउटा राम्रो फुट ट्रेल बन्छ। हिँड्दै जाँदाखेरि अब हिँड्दै गयो, अब एकै दिनमा त पुगिँदैन, एक दिन बिचमा बास बस्यो अनि अर्को दिन आएर चाहिँ माथि तपाईँको मुहानबाट भन्ज्याङ हुँदै होइन तपाईँको चाहिँ नि गाडी चढेर आउँदाखेरि कस्तो राम्रो हुन्छ, आनन्द। त्यो एउटा फुट ट्रेल होइन, यो मुन्दुम ट्रेल भने जस्तो किसिमको एउटा कोका ट्रेल हाम्रो बन्न सक्ने सम्भावना छ र त्यसतर्फ पनि हामी बिस्तारै चाहिँ लाग्छौँ। अब अहिले नै तत्काल गरिहाल्नुपर्छ भन्ने छैन होला। अब यो अर्को कुरा हामीले गरिरहेछौँ, धरान 18 बुद्ध चोकमा म बस्छु। धरान 18मा धेरैवटा चोकहरू छन्, ती चोकमध्ये एउटा चोक हो, एउटा प्रख्यात चोक होइन, मेयरहरू जन्माइराख्ने चोक। मभन्दा अगाडिको हाम्रो निवर्तमान मेयरज्यू पनि बुद्ध चोककै हुनुहुन्छ होइन। र त्यस्तो एउटा प्रख्यात चोकमा बुद्धको मूर्ति बनाउनुपर्छ भन्ने हाम्रो छ। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ अब यो बुद्ध चोक एरिया नै पर्छ। क्याम्प गेट अगाडिको चाहिँ नि गुरुङ गुम्बाको अगाडि तपाईँको चाहिँ नि त्यहाँ गुरुङहरूको त्यो एउटा गुम्बा निर्माण कार्यको शिलान्यासको दिन म त्यहाँ गएको थिएँ र मैले त्यहाँनिर बोलेको कुरा थियो। यो अगाडि एउटा सानो होइन, त्यत्रो ठुलो होइन, ठिक्कको र सानो एउटा चाहिँ नि आकर्षक तरिकाको बुद्धको मूर्ति हामीले बनाउनुपर्छ भनेर त्यहाँनिर भनेपछि त्यहाँ हामीले चाहिँ नि अब वडा होइन नगर सबै मिलेर त्यो एक खालको काइन्ड अफ प्रिलिमिनरी सर्वे भइसकेको छ र त्यो सर्वे भइसकेको इलाकामा हामी चाहिँ नि के अरे बिचमा सेन्टरमा होइन त्यो चाहिँ राउन्ड अबाउट जस्तो पनि होस् भनेर एउटा ठिकैको होइन चिटिक्क परेको आकर्षक शैलीको हामी एउटा मूर्ति बनाउँछौँ। त्यसमा चाहिँ त्यसको डिजाइन कस्तो हुन्छ भनेर मैले दिइसकेको छु होइन। यहाँबाट चाहिँ लाइट माथि गएको र त्यो चाहिँ राति चाहिँ अत्यन्तै राम्रो देखिन्छ त्यो होइन। त्यो एउटा शालीन मुद्रा छ भगवान् बुद्धको, त्यो मुद्रामा चाहिँ नि अब त्यहाँ बस्नुहुन्छ उहाँ। र त्यो चाहिँ तपाईँको चाहिँ नि हामीले श्रमबाट नै बनाऊ भन्ने छ। त्यसको लागि अब बजेट छुट्याइहिँड्नु कता अब छुट्याउनु सके त बजेट राम्रो हुन्थ्यो, पैसा नपुगेर यहाँ ड्रेन पो बनाउनु कि उता विद्यालय पो बनाउनु कि बाटोबाट टाल्नु कि होइन, दुनियाँभरको चाहिँ समस्या, स्वास्थ्य शिक्षा लगायतका कुराहरू भएको कारणले यस्तो सांस्कृतिक जुन छ होइन उन्नयनका कुराहरू चाहिँ समुदाय आफैले गर्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ बुझाइ छ। सुम्निमा र पारोहाङको प्रतिमा निर्माणको लागि हामीले लगभग 9 करोड प्लसको त हामीले त्यहाँनिर जग्गा उ गरिसक्यौँ होइन। त्यो पनि राज्यले गर्न चाहेको भए होइन तपाईँको चाहिँ नि धेरै समय पनि लाग्थ्यो। अर्को कुरा अब अलिकति ऊ पनि हुन्छ कि होइन, अब उता पुल छैन कहीँ कहीँ के अरे होइन, स्कुलको के अरे गयो भवनमा ढोका छैन होइन, झ्याल छैन, भित्र हेऱ्यो बाख्रा पसिरहेको हुन्छ, त्यस्तोमा विद्यार्थी पढिरहेछन्। त्यसले गर्दा राज्यको बजेट चाहिँ त्योतर्फ लाग्नुपर्छ। र यस्तो यो चाहिँ नि सामाजिक होइन जुन सांस्कृतिक उन्नयनका काम चाहिँ सम्बन्धित समुदायहरूले योगदान गरेर बनाउनुपर्छ भन्ने मान्यता चाहिँ म चाहिँ राख्छु। त्यसले गर्दाखेरि हाम्रो सत्य घले गुरुङ भाइ यता देखाइदिनु त उहाँ भाइको तपाईँको चाहिँ नि विशेष पहल कदमी रहन्छ त्यहाँ।
यता हुन्।
र हरेक मान्छेलाई म बिजी राख्न चाहन्छु र हाम्रो भाइले त्यहाँनिर चाहिँ तपाईँको आर्थिक संयोजनहरू गर्नुहुन्छ। त्यसको डिपिआर त्यत्रो धेरै महँगो छ भन्ने लागेको छैन, लाइक 16 लाख कि कति भन्ने छैन, त्यसमा चाहिँ हुन्छ भन्ने छ। र जति सक्दो तपाईँहरूले छिटो सहयोग गर्नुभयो भने त्यहाँ नाम पनि लेखिन्छ होइन, त्यो पनि चिज छ। र भगवान् बुद्धको मूर्ति किन बनाएको भनेर पनि एक दुईवटा कमेन्टमा यस्तो आइराखेको थियो होइन, बरु स्वास्थ्य शिक्षामा लगाउनु न भन्दै थियो। भगवान् बुद्ध भनेको चाहिँ मैले मेरो विचारमा चाहिँ के छ भने भगवान् बुद्ध भनेको चाहिँ सबैको टिचर हो होइन। त्यो दर्शनमा नलागिकन भ्रष्टाचार पनि कम हुँदैन होइन, दुराचार पनि कम हुँदैन, जुन एक खालको नराम्रो अशान्ति छ त्यो अशान्ति पनि कम हुने होइन। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ नै इमेजले पनि हामीमा चाहिँ होइन कमसेकम त्यो एउटा पोजिटिभ भाइब्स चाहिँ नै पैदा गरोस् होइन, त्यो होस् भन्न खातिर चाहिँ हामीले बुद्धको मूर्ति बनाउनु पर्ने हो। र अर्को कुरा बुद्ध चोकै भएको कारणले पनि एउटा बुद्धको मूर्ति त्यहाँ हुँदाखेरि शोभनीय देखिन्छ। अब त्यस पछाडि अन्यत्र पनि हामीले सोचिरहेछौँ होइन, अब यहाँ दुर्गा चोकमा दुर्गाको मूर्ति राख्न पाए कस्तो हुन्थ्यो होला भनेर पनि सोचिरहेको छु होइन। ती कुराहरू क्या ट्याक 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 होइन, सबै धर्म, सबै सम्प्रदाय, सबै तपाईँको चाहिँ नि जातिलाई सम्मान गर्ने व्यक्ति हो म। कतिले अब यो त्यो भन्छ, सुम्निमा र पारोङ मात्रै के मात्रै भन्छ, यो सबै कुरा त्यो खालको कुरा छैन होइन। सूर्यनारायणको मन्दिरको उद्घाटन गरेर लगाइदिएको राखी पनि यहाँनिर मैले बाँधिराखेको छु होइन। यदि त्यसो हो भने म त्यहाँ जाँदिनँ पनि थिएँ होला नि त। त्यो चिज होइन। हरेक व्यक्तिको आस्था, हरेक व्यक्तिको उसको ईश्वर, भगवान, अल्लाह, माङ जेसुकै भनौँ होइन, प्रभु जे भन्दा पनि भयो होइन, उहाँहरूको चाहिँ तपाईँको के छ भन्दाखेरि आस्थालाई हामीले सम्मान गर्नु सक्नुपर्छ। एउटा मान्छे भएपछि त्यो चाहिँ गर्नुपर्छ। मेरै मात्रै अनुहार सबभन्दा ह्यान्डसम छ होइन, मै मात्रै सबभन्दा जान्ने, मै मात्रै बलियो भन्ने होइन है। हामी सबैको यो युनिभर्स भन्ने बित्तिकै तपाईँको चाहिँ के हो त भन्दाखेरि होइन, रिलेसन हो क्या होइन, कोएक्जिस्टेन्स र कोअपरेसन हो होइन। त्यसले गर्दाखेरि कमिलाको पनि रोल छ यो संसारमा, भ्यागुताको पनि रोल छ, सर्पको पनि रोल छ, मुसाको पनि रोल छ होइन। मान्छे मात्रै हुनुपर्छ भन्ने किसिमले हामीले घमण्ड गर्नु मिल्दैन। त्यसले गर्दाखेरि त्यो जस्तै हरेक मान्छेको एउटा आस्था हुन्छ, त्यो आस्थालाई हामीले सम्मान गर्नुपर्छ र बिस्तारै त्यो कुराहरू देखिन्छ है, बिस्तारै त्यो कुरा देखिन्छ। हामी सुम्निमा र पारोहाङको प्रतिमा बनाउने त्यो स्थलमा पनि होइन बहुसांस्कृतिक पहिचान झल्किने होइन, बहुधार्मिक पहिचान झल्किने एउटा बहुसांस्कृतिक यार्ड बनाउँछौँ। मैले बारम्बार भनिरहेको छु, त्यो सुम्निमा र पारोहाङको मात्रै दुईवटा मूर्ति बन्ने रहेछ, त्यति रहेछ भन्ने होइन, त्यहाँ त बहुत ठुलो डिजाइन हुन्छ है। र त्यो चिज छ र म सबैलाई त्यो भन्न चाहन्छु। र यसै सन्दर्भमा चाहिँ नि मैले अब खोटाङ दिप्रुङ गाउँपालिका 6 नम्बर वडाको छितापोखरीमा सुम्निमा र पारोहाङको प्रतिमालाई तोडफोड गरेर हालेको देखियो होइन। त्यस्ता तत्त्वहरूलाई पनि म भन्न चाहन्छु, तपाईँले त्यस्तो नगर्नुहोस् होइन। तपाईँलाई होला प्रहरीले देखेन होला, त्यहाँको समुदायले देखेन होला, तर तपाईँले त देखिराख्नु भएको छ नि त होइन। अनि अब कसरी चाहिँ तपाईँको चाहिँ नि होइन बाँच्ने त त्यो खालको ग्लानी बोकेर क्या। मैले लुकेर गएर सुम्निमाको के अरे सुम्निमा पारोहाङको प्रतिमा तोडेँ भन्दाखेरि तपाईँले तपाईँ आफ्नो आत्मालाई कसरी जस्टिफाई गर्ने होइन? त्यो अरूले त देखेन, ल कानुनले देखेन अरे, कारबाही भएन अरे, समाजले गएर कारबाही गरेन अरे, तर तपाईँ आफूले आफूलाई जहिले कारबाही गरिराख्नुहुन्छ क्या त्यतिखेर। अब ऐना त हेर्नु पर्यो, ऐनै नहेरे पनि आत्मा बन्द गर्दा पनि भित्रको तपाईँको त्यो अन्तस्करणले त तपाईँलाई धिकारिरहेको छ। त्यस्तो कार्य कसैले नगरौँ। कोकाको पानी काटिदिने होइन, जलाइदिने है, अनि हो त्यस्तो चाहिँ नि घरि के गर्ने भन्ने किसिमको चाहिँ कुराहरू म सबैलाई भन्न चाहन्छु। सुम्निमा र पारोहाङको प्रतिमा हामीले त्यहाँ बनाइसकेपछि 15 जना त हाम्रो त्यहाँनिर एक खालको सेक्युरिटी 24 आवर्स हुन्छ है। त्यो त्यति महत्त्वपूर्ण बन्छ। कसैलाई अब फेरि त्यो मेसेज त्यस्तो खालको दिनलाई पनि गरे जस्तो लाग्छ क्या। सुम्निमा पारोहाङ बनाउँछु भनेर हर्के ऊ गरे हिँडेको छ, हर्के भन्छ नि मलाई त, यस्तो गरेको छ, यसको यस्तो गरेर यसलाई अलिकति डिमोरलाइज गर्नु। हामी 15 जना त त्यहाँनिर तपाईँको चाहिँ नि एक खालको होइन पक्का खतरा खालको मान्छे राख्छौँ त्यहाँ, 24 आवर्स हुन्छ है। दाउ पऱ्यो 1500 नै 15,000 तपाईँको चाहिँ मान्छे म के अरे संरक्षणको लागि उतार्दैछु। त्यो कसैले पनि नसोच्नुहोस्। त्यो नाङ्लो ठटार हात्ती के अरे नाङ्लो ठटार हात्ती तर्साउने भन्छ नि, त्यो खालको कृत्य हो भने त्यो बुझ्नु होला। र त्यस्ता मान्छेलाई हामी भेट्यौँ भने फेरि भन्दिनँ है होइन, त्यो हो, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नि बुझ्नुपर्छ। म त्यो भन्न चाहन्छु। धेरै लामो छन् कुराहरू। अब यो कोका खानेपानी श्रम आयोजना 2 सहयोगार्थ होइन, सहयोग एउटा चाहिँ नि साङ्गीतिक कार्यक्रम च्यारिटी सो भएको थियो 2 नम्बरको, I mean like part 2। त्यसमा सहभागी बन्नुहुने सबैजना कलाकारहरूलाई पनि धन्यवाद छ होइन। त्यहाँनिर चाहिँ नि अब दुःख गर्नुहुने सबैजनालाई धन्यवाद छ। हाम्रो।